योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेश झा। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा समस्या बग्रेल्ती छन्, सडकमा विकल्पका कुरा गर्नेहरू पनि छन्, कतिपय पक्ष तदर्थमै चलाउनुपर्छ, तदर्थमै सम्भव छ भन्ने दृष्टिकोण राख्ने पनि छन्। 12 बुँदे दिल्ली समझदारीका पक्षमा उभिएको एउटा पक्ष होइन, त्यसबाट मात्रै अब थेगिँदैन, विकल्पमा जानुपर्छ भन्ने अर्को पक्ष। यसले कता कता नेपालको तनावको अवस्थामा नेपाल प्रवेश गर्न सक्ने सम्भावनातर्फ इङ्गित पनि गर्छ। आज म देवेश झासँग समग्र यही वरिपरि कैयौँ राष्ट्रिय र कैयौँ अन्तर्राष्ट्रिय घटनाक्रमसँग पनि जोडिएका विषयलाई क्रमशः उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म यहाँसँग कहाँबाट प्रवेश गर्न चाहे भने सडकमा नाराबाजी भइरहेको छ, सरकार कैयौँ सवालमा आत्तिएको निसासिएको जस्तो पनि देखिन्छ। सत्तापक्ष खास गरी संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, नेकपा एमाले बीच हामी एक भएर जानुपर्छ, हामी मिलेर सरकार बनाऊ, अन्यथा नथेगिने स्थिति बन्न सक्छ है भन्ने धारणाहरू पनि यदाकदा सार्वजनिक हुन्छ। काङ्ग्रेसभित्रै पनि अलि कैयौँ मुद्दाहरू उठान भएको छ र त्यसलाई अब सम्बोधन गर्नुपर्छ नत्र भन्ने दृष्टिकोण राख्ने नयाँ केही युवा पुस्ता पनि छन्। कतिपय चाहिँ 12 बुँदेका बारेमा रिथिङ्क गर्नुपर्छ, जस्तै उदाहरणका लागि हिन्दू राष्ट्रका सवाल उठान गर्ने काङ्ग्रेसभित्र एउटा ठुलो जमात फेरि तयार भएको छ। यो समग्रमा हेर्दा हाम्रो राजनीति तदर्थमा चल्न सक्दैन हो कि के हो भन्ने एक खाले धारणा रहन्छ, तदर्थमा चल्न सक्दैन भने विकल्प के त भन्ने अर्को प्रश्न उठ्छ। तपाईँको संक्षिप्तमा कुरा सुनौ त यस विषय उप, यो आम जिज्ञासाहरू हो, त्यसपछि म क्रमशः उठान गर्छु। कृपया
जीवरामजी, देश अहिले बेरोजगारीको भयावह अवस्थामा छ, यसबाट कोही इन्कार गर्न सक्दैन। हामी कति भयावहतामा छौँ कि रुसमा मर्नको लागि तयार 200 जना नेपाली गएर त्यहाँको सेनामा भर्ना भइदिएछ, जबकि प्रष्ट थाहा छ रुस युक्रेन युद्धको कुनै भविष्य छैन, त्यो कहिलेसम्म जान्छ, त्यसको परिणाम के हुन्छ, मर्ने कि बाँच्ने ठरठेकान छैन। यो मैले बेरोजगारीको भयावहताको डिग्रीको बारेमा तपाईँलाई भने। अहिलेसम्म हाम्रा नागरिकहरू सामान्य रोजगारको लागि खाडी मुलुकमा अथवा पूर्व मलेसियातर्फ या दक्षिण कोरियासम्म जाने गर्थे। अब त बकाइदा युद्धरत मुलुकमा गएर सेनामै भर्ती भइरहेछ। यो हाम्रो रियालिटी हो। र अहिले नेपालको अहिलेको राजनीति तपाईँ जुन हेरिरहनु भएको छ, जुन गहमा गहमी वातावरण तातिएको जस्तो देखिन्छ, यसमा केही विषयहरू जुन तपाईँले विषय प्रवेश गराउँदा राख्नुभयो, म त्यहीँबाट आउन चाहन्छु।
कृपया सुनौ त।
मेरो बुझाइमा यो 12 बुँदे समझदारीको वरिपरि घुमिरहेको छ अहिलेको राजनीति। अहिले दुई भागमा राजनीतिक वृत्तमा दुई भागमा केन्द्रित हुँदै गएको छ राजनीति। एउटा पक्षले 12 बुँदेमा कुनै पनि प्रकारको संशोधन नहुनुपर्ने, जे जस्तो छ 12 बुँदे त्यसैलाई निरन्तरता दिनुपर्ने एउटा पक्ष छ भने, अर्को पक्षले अब यो 12 बुँदेलाई यथास्थितिमा यसलाई राख्न यो सम्भव भएन, यसमा कहीँ न कहीँ संशोधन गरेर यसलाई कति प्रतिशत यसको राख्ने, कति प्रतिशत त्याग्ने भन्ने दिशामा पनि एउटा सोच डेभलप भइरहेको म देख्छु।
त्यो कहीँ न कहीँ भन्दा चाहिँ कुन विषयमा बढी फोकस देखिन्छ?
अब जस्तो अहिले त तीनवटै मुद्दा विवादमा छन् भन्ने हो भने संविधानका, गणतन्त्रमा पनि विवाद आइरहेछ, सङ्घीयतामा पनि विवाद आइरहेछ र धर्मनिरपेक्षता त विवादास्पद सुरुदेखि नै छ।
शेरबहादुरजीले सार्वजनिक रूपमै अब धर्मनिरपेक्षताका सवाल छलफलको विषय बन्न सक्छ सार्वजनिक रूपमा भन्नुभयो उहाँले।
बन्न सक्छ भनेर उहाँले स्वीकार गरिसक्नुभयो यो कुरा। योभन्दा पहिले तपाईँलाई स्मरण हुनुपर्छ, महासमितिको बैठकमा बहुमत सदस्यहरूले हिन्दू राष्ट्रको माग गरेका थिए, जसलाई देउवाजीले विषय प्रवेश गर्न दिनु भएन त्यतिखेर।
हिन्दू राष्ट्रको पक्ष
अब उहाँको बुझाइमा त्यो एप्रोप्रिएट टाइम नहोला। अब अहिले देउवाजी पनि यस विषयमा सहमत हुनुभएको छ कि यो विषय अब छलफलको योग्य भयो,
यो प्रवेश औपचारिक रूपमा महासमितिमा वा आगामी महाधिवेशनमा यसले एउटा निष्कर्ष निकाल्छ, आउँछ, यो औपचारिक रूपमा प्रवेश पाउँछ यसले।
अब आउँछ। यो हामी कहाँबाट देख्छौँ भने कङ्ग्रेसी नेता शङ्कर भण्डारीले केही दिन अघि आफ्नो सार्वजनिक सामाजिक सञ्जाल मार्फत उहाँले देउवाजीको निवासमा भेट हुँदा सभापति यो विषयमा सकारात्मक देखियो भनेर बडा पोजिटिभ ढङ्गले उहाँले लेख्नु भएको रहेछ र कङ्ग्रेसभित्र हिन्दू राष्ट्रको मुद्दालाई अगाडि बढाउने अभियन्ताहरूमध्येका एक प्रमुख पात्र उहाँ हुनुहुन्छ। त्यस हिसाबले हामी एउटा आशा गर्न सक्छौँ कि कङ्ग्रेसमा यो पोलराइजेसन अब बढ्दो क्रममा छ।
यसको अर्थ 12 बुँदेले मात्रै अब थेगिँदैन, अलिक चेन्जमा परिवर्तनमा जान्छ।
हामी कङ्ग्रेस मात्रै होइन, तपाईँ
कम्युनिस्टहरू त फेरि अब अलग ढङ्गको, उनीहरू धर्मको सवाल उप धर्मलाई अफिम भनेर सार्वजनिक रूपमा भन्छन्, मार्क्सवादी, लेनिनवादी, माओवादी, के के वादी के के वादी, अब त्यसले धर्म कसरी बोकेर हिँड्न सक्छ?
त्यो जटिलता के छ भने अब राजकुमार हुनु र राजकुमार नाम हुनु यो दुईटा फरक चिज हो, होइन? कुनै व्यक्तिको नाम युवराज हुन सक्छ, हामीसँग थुप्रै नामी युवराज नाम भएका छन्, तर युवराज त अब राजाको छोरा मात्रै हुने भयो। कम्युनिस्ट भनेको अब नाम हो कि गुणधर्म पनि हो भन्ने कुरामा अलिकति जटिलता छ, विवाद छ नेपालमा। यो नाम चलाइरहेको छ। हामी पछिल्लो समयमा देखिरहेछौँ अब माओवादीलाई त माओवादी नाम नै थेग्न गाह्रो भइरहेको छ। बाबुराम भट्टराईसँग पार्टी एकीकरणको क्रममा लगभग त्यो कुरा स्वीकार गरेर नाम नै परिवर्तन गर्नेमा गइसके, माओवादी नाम नै त्याग्दैछन् नेकपा माओवादीले
त्यसो गर्ने अनि बाबुरामजी त्यहाँ प्रवेश गर्ने,
हो। त त्यसको अन्तिम आशय त कम्युनिस्टबाट आफूलाई निकाल्ने त हो। फेरि माओवादीको सचिवालय बैठकमै पम्पा भूषालले हिन्दू राष्ट्रको वातावरण बन्दै गएको, यसको लागि जनमत सङ्ग्रह गरौँ वा यो विषयलाई अब ओन गरौँ भन्ने सम्मका विचार राखिसकेका छन्।
त औपचारिक रूपमा आयो त्यो कुरा,
अब माओवादीभित्र पनि आयो होइन, औपचारिक रूपमा आएन, तर छलफल त प्रारम्भ भइहाल्यो।
छलफलको विषय बन्न थाल्यो।
अब माओवादी पार्टीभित्र छलफल हुनु ठुलो कुरो हो।
माओवादीमा छलफलको विषय,
अब एमालेकै कुरा गर्ने हो भने त अब ओलीजी त कतिपटक उहाँले सुनको जलहरी नै लगाइसक्नु भएको छ पशुपतिमा।
तर भन्नुहुन्छ नि त फेरि उहाँ होइन यो के हो हिन्दू भने भनेर सार्वजनिक रूपमा बोले पनि देखिन्छ फेरि।
उहाँले पनि त्यो के छ भने नेपालमा एउटा भाष्य चलाउने कोसिस गरिँदैछ कि यो हिन्दू र सनातन फरक हो भन्ने भाष्य तपाईँले देख्नुभयो होला। यस प्रकारको एउटा माहौल बनाउने कोसिस गरिँदैछ।
के हो यो वास्तवमा, यथार्थमा किन यस्तो खालको विविध खालका कुराहरू बजारमा आइरहेको छन्, के चिजले प्रभावमा पारेको छ र यी चिज आउने गरेको छ?
अब यो के हो भने जस्तो सगरमाथा, एभरेस्ट होइन, चीनले चोमोलुङमा भन्छ, एउटै चिजको तीनवटा नाम हुन सक्छ, त नाम मात्रै फरक हो। समग्रमा हिन्दू भनेपछि सहज ढङ्गले पहिचान हुन्छ, सहज ढङ्गले हामी बुझ्न सक्छौँ। सनातन भन्दा अब सनातन ठिकै हो, त्यसलाई अन्यथा भन्न मिल्दैन, वैदिक सनातन ठिक हो, त्यो परम्परागत त्यही हो।
परम्परागत जे जे चलिआएको छ त्यही चलाउने।
तर पछिल्लो समयमा पपुलर नाम हिन्दू भएर आएकोले यसलाई सहज ढङ्गले मात्र ल्याइदिएको हो, त्यति मात्रै छ।
तथापि नेपाली बजारमा, अर्थात् बजारमा नै, यस मानेमा कि हाम्रो राजनीतिक बजारमा, चर्चाको बजारमा यसलाई अलि फरक ढङ्गले विवादमा लैजाने प्रयत्न के को उपज हो?
यो के हो भने जीवरामजी, बडा षड्यन्त्रपूर्वक नेपाललाई आइसोलेसनमा लिएर जाने कोसिस हुँदैछ। तपाईँ ध्यान दिएर हेर्नुहोस्, यहाँ नेपालमा मूल रूपमा तीनवटा सामुदायिक संरचना छ। एउटा पहाडी बाहुन छेत्री जसलाई खस आर्य भनिन्छ, अर्को जनजाति शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू जसलाई जनजाति भनिन्छ, तेस्रो मधेसी।
अब यो अहिले त मधेसीमा थारूलाई पनि अलग गर्ने कोसिस, मुसलमानलाई पनि अलग गर्ने कोसिस गरिँदैछ, तर समग्रमा त्यो सबै मधेसी नै हुन्। यो तीनवटा हाम्रो समुदाय छ। यो तीनवटैको बारेमा नेरेटिभ के छ, यहाँ भाष्य के छ भने अब खस आर्य त मेसिडोनियाबाट आएका हुन्, उनी त नेपाली हुनै सक्दैन, होइन? जनजाति आफैलाई मङ्गोल भन्छन्, मङ्गोलियाबाट आएका हुन्, अनि मङ्गोल भए, नभए त नेपालमा त मङ्गोलिया छैन, अथवा नेपाल त कहिले पनि मङ्गोलियासँग जोडिएको थिएन, अथवा नेपालको शासन मङ्गोलियामा थिएन। जनजाति पनि यहाँका भएनन्, मधेसी त यहाँका हुँदै होइन। यो के हो भने कोही पनि नेपाली छैनन् भन्ने यहाँ एउटा षड्यन्त्र चलाइरहेछ। त्यसको मुख्य कारण के हो भने भूराजनीतिक अवस्थितिको कारणले नेपाल अत्यन्त संवेदनशील ठाउँमा छ र विश्वको अर्थ जगतमा, विश्वको सामरिक जगतमा इमर्जिङ दुई बिग नेसन्स चीन र भारत हाम्रै दुईटा छिमेकी हुन्। अब यहाँ बसेर यो दुइटै भित्र चलखेल गर्न सजिलो हुन्छ। फेरि कस्तो छ हाम्रो अवस्था, ध्यान दिएर हेर्नुहोस्। यी दुवै देशका कमजोर जनसङ्ख्या, कम्पेरिटिभली विक, चेतना, आर्थिक विभिन्न कारणले कम्पेरिटिभली, जस्तो चीनको हेर्ने हो भने तिब्बत हामीसँग जोडिएको छ, भारतकै हेर्ने हो भने समग्र भारतको जे लेभल छ त्योभन्दा केही कमजोर बिहार, उत्तर प्रदेश हामीसँग जोडिएको छ, बङ्गाल हामीसँग जोडिएको छ, केही केही कमजोर अपेक्षाकृत तुलनात्मक रूपमा हो।
चेतनाको हिसाबले त्यस्तासँग खेल्न सजिलो हुन्छ तुलनात्मक समग्र भारतको तुलनामा।
त यो भारत र चीन दुवैसँग खेल्न सकिन्छ, तर त्यसको लागि प्रथम आवश्यकता के हो भने नेपाललाई भारत र चीन दुइटैबाट अलग गर्नुपर्छ, यसलाई आइसोलेसनमा लिएर जानुपर्छ। यो आइसोलेटेड भयो भने यहाँ बसेर चलखेल गर्न सकियो। त्यस कारणले विभिन्न प्रकारका विचित्रका विवादहरू यो सबै प्रायोजित, यो सब फन्डेड हो।
यो त्यो यसको अर्थ के प्रायोजित हो नि, सबै फन्डेड हो।
अब त मान्छेले बुझिसके, अब त थुप्रै भिडियोहरू आइसकेका छन् यी पण्डितहरूका चलखेलहरूका। अब यहाँ जर्ज सोरसको ओपन सोसाइटी फाउन्डेसन मार्फत आउने गरेको फन्ड्सहरू होइन, अहिले त अब अन्य स्रोतहरूबाट पनि आइरहेछन्। यो भारतमा नरेन्द्र मोदीले धेरै आइएनजिओहरू जो चलखेल गर्थे, धर्मान्तरण गराउँथे, तिनलाई प्रतिबन्धित गरे। तीमध्येका अधिकांश अहिले काठमाडौँ सरेर आएका छन्।
त्यहाँबाट भागेर यता आए त स्रोत चाहिँ प्रयोग भइरहेछ।
यहाँ आइदिए सजिलो भयो, त्यो स्रोत यहाँबाट प्रयोग भइरहेछ।
त्यो नेपालमा मात्रै प्रयोग भएको छ कि त्यसको लगानी भारततिर पनि छ?
होइन त्यो होइन, त्यसको अधिकांश लगानी भारततिरै छ।
यहाँ चाहिँ के थोरै प्रतिशत,
थोरै, यो त सानो राष्ट्र हो, फेरि यहाँ धेरै गर्नु पनि पर्दैन,
थोरै लगानीले त हल्का मचाइदिन्छन्
दुई चारवटा बजारमा मात्रै त गर्नुपर्छ। काठमाडौँ, ललितपुर, भरतपुर, त्यस्तै झापा, बुटवल, बर्दिवास भइहाल्यो।
महत्त्वपूर्ण सहरी क्षेत्रमा अलिअलि। त नेपाली यो कुरा बुझ्दैनन्। जस्तो काठमाडौँ राजधानी हो, त्यस्तै अरू ठाउँ पनि यहाँले जति सहरहरूका नाम लिनुभयो त्यहाँ पढेलेखेका मानिस छन्, त उनीहरू यी सब कुरा बुझ्दैनन् र लहैलेमा लाग्छन्। त्यस्तो हो नेपालीहरूको चेतनाको स्तर त्यो अवस्थामा हो, पढेकै भए पनि।
चेतनाको स्तरभन्दा पनि बेरोजगारी एउटा जटिल समस्या छ जिब्रानजी। अब परिवार पाल्नु पर्यो, आम जनताको लागि धेरै गम्भीर मुद्दा भन्दा पनि उसको परिवार प्राथमिकतामा हुन्छ।
जहाँ पनि बिकाउ माल हो। यसको अर्थ मस्तिष्क भएका पनि बिक्रीमा छन्, मसल्सवाला पनि बिक्रीमा छन्।
अब गर्ने के छन् छन्, त्यो हामी देखिरहेछौँ।
बडा दुर्भाग्य, 21औं सदीमा यो दुर्भाग्य
यो एनजिओकरण भइसकेको देश हो, त्यस कारणले यहाँ हामी के देखिरहेछौँ हो, त्यस कारणले हामी यहाँ के देखिरहेछौँ भने अब यहाँ हेर्नुहोस् न, उनीहरू प्रशिक्षण चलाउँछन्।
एनजिओकरण भयो,
हाम्रो उच्च प्रशासकीय हाकिम साहेबहरूलाई उनीहरूले प्रशिक्षण दिन्छन्, होइन, प्रशिक्षण दिन्छन्।
नीति निर्माताहरूलाई दिन्छन्।
तपाईँ एनजिओहरूको खर्च विवरण हेर्नुहोस्, उनको कुल बजेटको 80% व्यवस्थापनमा खर्च हुन्छ, 20% योजनामा खर्च हुन्छ। अब यो संजोग मात्रै हुनसक्छ, अहिले नेपाल सरकारको बजेटको पनि लगभग 18% 20% विकासमा खर्च हुनेवाला छ, 80% व्यवस्थापनमा खर्च हुनेवाला छ। त्यो प्रशिक्षणको परिणाम आइहाल्यो। उनले हाम्रा नीति निर्माताहरूले त्यही सिके, 80% रकम त व्यवस्थापनमा खर्च गर्नुपर्छ, तलब, भत्ता, गाडी, अफिस इत्यादिमा सकाइदिनुपर्छ, होटल सोटलमा पार्टी खाएर 20%बाट विकास गर्नुपर्छ। त्यही प्रशिक्षित भए, त्यही प्रशिक्षणको परिणाम हामी अहिले देखिरहेछौँ।
त यहाँले एउटा महत्त्वपूर्ण सूचना म यो दर्शकका लागि पनि यो अलिकति बुझाउने गरेर बताइदिनुहोस्। एउटा देश छ, लगभग 2 करोड 91 लाख जनसङ्ख्या छ हाम्रो। 70-80 लाख त विदेशमै जान्छन् रोजगारीका लागि, गुजाराका लागि। त यो देशका जनले यी मानिस जो नायक जस्ता देखिने, नेता जस्ता देखिने, यिनलाई मत दिएका छन्। त्यही जनताको मतका कारण यिनका सब चिज, सुख सुविधा, खान लाउन, ठुलो आवाज, त्यही जनका कारण यिनीहरूलाई वैधानिकता प्राप्त छ। त देशमा यहाँकै सूचनालाई आधार बनाउने हो भने विदेशीहरू हाम्रो समाज भाँड्न लागिरहेका छन्। यहाँ त्यस्ता संस्थाहरू छन् जो खुल्लम खुल्ला काम गरिरहेका छन्। राज्यका ती अङ्ग प्रत्यङ्गहरू छन्। यो मुलुक सरहद बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ। यदि यो देश रहेन भने हामी कहीँको रहँदैनौँ भन्ने सामान्य चेत राज्य संयन्त्रले राख्नुपर्छ भनिन्छ नि। राज्य हुनुको अर्थ त्यो सरहद बचाउने, त्यस क्षेत्रका नागरिकको सुरक्षा दिने पनि हो। त यी सब चिज त खुल्लम खुल्ला छ, जस्तो यहाँले भन्नुभयो, अरू पनि धेरै मानिसले मलाई सूचना दिएका छन्। त उनीहरू फन्डिङ गरिरहेका छन् समाज भाँड्नका लागि, दलहरूबीच विभाजन ल्याउनका लागि, जात र धर्मका नाममा उनीहरूबीच लडाइँ गराउनका लागि यो सारा भइरहेको छ। राज्य संयन्त्र सूचनाभन्दा बाहिर छ भन्ने मान्नै सकिँदैन। त राज्य मूकदर्शक किन छ? के यो राज्य स्वयं अर्थात् राज्यको सम्पूर्ण संयन्त्र नै आकाशतिर फर्केर के मुडोले हानिरहेको छ या तरवारले आफ्नो खप्परमा हानिरहेको छ कि के गरेको यो
अब यसमा यसका दुई तिनवटा पक्षहरू छन्। पहिलो के छ भने हाम्रा, अब यो अलिकति दुखद पक्ष भन्छु म यसलाई, हाम्रा नेतृत्वमा बसेका राजनीतिक नेतृत्वहरू एनजिओहरूबाट फन्डेड भएर आफूलाई राजनीतिमा स्थापित गरेका थिए। त्यसकारणले उनीहरू कहीँ न कहीँ इभन अहिले पनि धेरैजसो नेताहरूको कुनै न कुनै एउटा एनजिओ परिवारको कुनै सदस्य मार्फत अहिले पनि सञ्चालनमा छ र त्यहाँबाट फन्ड्सहरू आइरहेछ।
गुजारा? यसो चर्चा बढी हुने त्यसैले पनि गराउँछ।
त्यो अब राज्यमा कुनै पद प्राप्त नभएको अवस्थामा पनि उनको खर्च थेग्ने गरी त्यो प्राप्त भइरहेको छ। त्यो लोभको कारणले उनीहरू बोल्ने स्थिति छैन। प्रशासनिक क्षेत्रको ब्युरोक्रेसीको दुर्भाग्यपूर्ण अवस्था के छ भने पदमै हुँदा रिटायरमेन्ट पछि कुन आइएनजिओमा कुन ठुलो पदमा कहाँ एडजस्ट हुन सकिन्छ भनेर त्यहीँबाट उनले आफूलाई त्यहाँ समाहित गर्ने योजना अनुरूप काम गर्न सुरु गरिदिन्छन्। अब त स्थिति के छ भने आर्थिक क्षेत्रहरू, आर्थिक नियमनकारी निकायहरू पनि वर्ल्ड ब्याङ्कमा, आइएमएफमा कहाँ कुन ठुलो पदमा जान सकिन्छ। हाम्रा त ब्युरोक्रेसीमा बसेका उच्च पदस्थ पदाधिकारीहरू त राजीनामा दिएर आइएनजिओमा पद लिन गए। यो यथार्थ स्थिति छ,
छँदा खाँदाकै मुख्य सचिवै गएको उदाहरण छ हामी कहाँ।
यो दुर्भाग्यपूर्ण यो स्थिति छ। त जब राजनीतिक क्षेत्र र प्रशासनिक क्षेत्र दुवै क्षेत्र जब एनजिओ आइएनजिओ को परिधिभित्र या नियन्त्रणभित्र छ भने निगरानी कसले गर्ने, बोल्ने कसले? पब्लिकले त बोलिरहेछ। युट्युब मार्फत तपाईँले आफै भन्नुभयो कि अरूले पनि तपाईँले सूचना दिएको छ, त्यो मिडियामा आइरहेछ विषय, सामाजिक सञ्जालमा आइरहेछ, युट्युबमा आइरहेछ, नामै तोकेर आइरहेछ, तर पब्लिकले बोल्ने मात्रै हो, त्योभन्दा बढी त के गर्न सक्छ?
एज एउटा तपाईँ लेखक, एउटा विश्लेषक, समाज बुझेको मान्छे, तपाईँ अन्तर्राष्ट्रिय परिस्थिति पनि बुझेको बुझकी व्यक्ति, नरेन्द्र मोदीले जसरी त्यो आइएनजिओ एनजिओको रूपमा भारतमा काम गरे, त्यहाँ उनलाई लाग्यो यो लगारिन लायक छन्, यिनीहरूले हाम्रो देशलाई बर्बाद गर्छ भनेर लगारिदिए। त नेपालको हकमा यी आइएनजिओहरू जसरी नेपालका आन्तरिक शक्तिलाई परिचालन गरिरहेका छन्, नीति निर्माताहरूलाई प्रभावमा पारिरहेका छन् र प्रशिक्षण दिन्छन्, यस्तो संविधान बनाउने, यस ऐनमा यस्ता कुरा हुनुपर्छ, अधिकार भनेको यो हो भनेर जो पश्चिमा माइन्डले, पश्चिमा मनस्थितिले जो निर्देश गर्छन् नि, त यस्ता संस्थाहरू प्रतिबन्धित हुनुपर्छ वा लगार्नुपर्छ, भगाउनुपर्छ, यिनीहरूलाई अवसर दिनु हुँदैन भन्ने निष्कर्ष तपाईँको हो?
त्यसको विकल्प छैन। त्यो अहिले गरोस् वा केही वर्षपछि गरोस्, यो सरकारले गरोस् वा आउने सरकारले गरोस्, त्यो टाउको दुखाइ हो र त्यसले टाउको दुखाइ मात्रै होइन, हाम्रो स्थितिलाई सन्देहास्पद बनाउँदै लगेको छ।
जानुपर्छ।
एउटा कुरा के छ भने हामीले नीतिगत रूपमा हाम्रो भूमि हाम्रा छिमेकीको विरुद्ध प्रयोग हुन नदिने हाम्रो नीतिगतै कुरा हो, हामीले त्यो पोलिसीको रूपमा लिएका छौँ। तर तथ्यगत रूपमा त्यस्तो देखिँदैन। यहाँबाट त दुवैतर्फ मुभमेन्ट भइरहेछ, चलखेल भइरहेछ। अब त्यस कारणले भइरहेको छ होइन,
त्यो दुवै देशलाई नोक्सान हुने गतिविधि नेपालभित्रबाट भइरहेको छ। त्यो पश्चिमाहरू त्यो प्रयत्नमा छन्, उनीहरू पढ्ने।
त्यो गर्छन्, उनीहरू गरिरहेछन् होइन, उनले आफ्नो यो ठाउँमा बसेर गर्ने कोसिस गर्छन्। तर त्यसको परिणाम के हुँदैछ भने बिस्तारै दुवैतर्फ, उत्तर र दक्षिण दुवैतर्फ नेपालप्रति शङ्का वृद्धि हुँदै गएको छ। अब अहिले स्थिति कति हदसम्म छ भने कुन लेभलको भ्रमणहरू भइरहेछन्, कुन लेभलको आदान प्रदान विचारका भइरहेछन्, त्यो यदि हेर्ने हो भने क्याटेगोरिकली त्यसलाई तथ्याङ्कगत रूपमा हेर्ने हो भने तपाईँ देख्न सक्नुहुन्छ त्यो धेरै डिटोरिएट गरिसकेको छ।
कतिपय मानिस के भन्छन् भने जो गैर सरकारी अन्तर्राष्ट्रिय संस्था र ती कैयौँ त्यस्ता एनजिओहरू, उनीहरूले नेपाली जनको जीवनस्तर उकास्न, अधिकारका बारेमा सचेत गराउन र रोजगारी सिर्जना गर्न यी चिजका लागि धेरै काम गरेको हुनाले यो गलत भाष्य निर्माण गर्ने प्रयत्न हुँदैछ। पश्चिमाहरूले फन्डिङ गरेर हाम्रो नेपाली समाज बिगार्दैछन् भन्ने कुरा गलत भाष्य निर्माण गर्ने कोसिस भएको छ। त्यो अलिक कन्जर्भेटिभ छ, परम्परागत छ। अबको शताब्दीमा 21औं सदी हो, विश्व एउटा गाउँको रूपमा रूपान्तरित भइसकेको हुनाले ग्लोबल भिलेज भन्छ नि, त्यस कारणले अब यस्तो लिमिटेसनमा रहेर हुँदैन भन्ने दृष्टिकोण राख्ने मानिस छन् नि त।
त्यो ठिकै हो, तर त्यो बन्देज राख्न मिल्दैन भन्ने हो भने त चीनले बन्देज गर्दैन थियो, भारतले बन्देज गर्दैन थियो, र बन्देज गरे बापत यी दुईटाको अर्थतन्त्र वा सामरिक महत्त्व घट्ने क्रममा छैन, वृद्धि हुने क्रममा छ। केही हदसम्म यो एनजिओहरूले समाजलाई जागृत गराउने काम गरेकै हो, त्यसबाट इन्कार गर्न सकिँदैन। तर त्यसको प्रतिशत, त्यस आवरणभित्र उनले धर्मान्तरण लगायत समाजलाई विभाजन गर्ने कति कुरा गरेका छन्, त्यो पनि महत्त्वपूर्ण छ। कसैलाई गुलियो मनपर्छ भने त्यसलाई रसभरी दिएर खुसी पार्ने कुरो आफ्नो ठाउँमा छ, तर रसभरी खुवाएर डायबिटिज गराइदिने पनि त राम्रो भएन। हामी अहिले देखिरहेछौँ ती कुराहरू।
त्यो डायबिटिज गराउने प्रयत्न भइरहेछ।
यो होइन, त्यो त उनीहरूले जुन लगानी यहाँ गरेका छन्, कुनै पनि एनजिओ या आइएनजिओको जुन लगानी छ होइन, त्यसलाई त्यसको खर्च विवरणलाई हेर्ने हो भने त्यसमध्येका 60% त फिर्ता लिएर जान्छ। उनीहरूले एडभाइजरको रूपमा त्यहाँ त्यो आइएनजिओमा उनीहरूले पठाउने जुन सल्लाहकारहरू हुन्छन्, खास गरेर अब सरकारी संयन्त्रसँग जोडिएर काम गर्ने आइएनजिओहरू जुन छन्, त्यसमा त सल्लाहकारहरूको यति तलब हुन्छन्, यति सुविधा हुन्छन्, यति महँगो गाडी उनीहरूले किनेका हुन्छन् कि 60% भन्दा बढी बजेट त त्यसैमा खर्च भइरहेको
त यसले हाम्रो समाजलाई छिन्न भिन्न, हाम्रो सांस्कृतिक धार्मिक आस्थाप्रति विमुख गराउने त्यो काम गरेको छ यसको।
गरेकै छ, गरेकै छ। हामी देखिरहेछौँ अहिले कहाँसम्म पुगेको छ भने अब अहिले क्रिसमस ट्री उभ्याइएका छ होइन, मलहरूको अगाडि क्रिसमस ट्री उभ्याइएका छ, सान्ता क्लजको टोपी लगाएर हामी फोटो खिचाइरहेछौँ नेपाली समाजले। कति प्रतिशत क्रिसमस छ हामी। यही मलहरूले दसैँमा केही नराख्ने होइन, तपाईँको तिहारमा केही नराख्ने, फागुमा खासै केही चहल पहल नराख्ने। त्यति मात्रै होइन, नेवार, अब काठमाडौँमा त नेवार बहुसङ्ख्यक समाज हो होइन, नेवार समुदायको त्योहारहरू लक्षित कुनै पनि प्रदर्शनी नगर्ने, तर क्रिसमसका ठुला ठुला त्यो प्लास्टिकका वृक्षहरू उभ्याउने। हुन त काठमाडौँ महानगरपालिकाले हटाए, तर ललितपुरले हटाएको छैन। अब ललितपुरमा प्लास्टिकबाट पोल्युसन हुँदैन, के भन्नु,
त आफ्नोपन समाप्त पार्ने यो कसरत हो, पहिचान।
भएकै छ। हामी देखिरहेछौँ नेपाली समाज कस्तो अवस्थामा थियो। केही पछाडि जाउँ भने हाम्रो एउटा पारिवारिक संरचना थियो, हाम्रो व्यक्तिगत जीवन या न्युक्लियर फ्यामिली या आफू मात्रै बच्ने हाम्रो वृद्धाश्रमहरू थिएन। तर आजको मितिमा स्थिति के छ भने आफूलाई कसरी जोगाउने, आफूलाई कसरी +2 गर्न बित्तिकै यहाँबाट यहाँ रोजगार छैन भनेर बाहिर भागेर त्यहाँ कुनै अस्ट्रेलिया, कोही कनाडा, कोही मतलब विकसित मुलुकमा पुगेर त्यहाँ घरजम गरेर बस्छन्। र त्यसले एउटा कस्तो संरचना डेभलप गर्दैछ, त्यसले फेरि आफ्ना सन्तानलाई त्यही दिने हो। बच्चाले भनेको गर्दैन, देखेको गर्छ, भत्किँदै गएका छन्, भत्किँदै गएका छन्।
त पारिवारिक संरचनाहरू, सामाजिक सम्बन्धहरू भत्किँदै गएका छन्।
अहिले हेर्ने हो भने अब गाउँघरतिरको अवस्था के छ भने वृद्ध आमा बुवा बसिरहनु भएको छ, सन्तान छैन।
मरे भने त्यहाँबाट कति आउँदैन, यहीँ गरिदेऊ भनेर भन्छन्। यो दुर्भाग्यपूर्ण अवस्था के हो भने अब जबकि स्थिति के छ, पश्चिमाहरू आफै अब यसबाट मुक्त हुन खोजिरहेछन्, किन त्यसले मनोविकारहरू, त्यसले मानसिक रोग उत्पन्न गरिरहेको अवस्था छ। हाम्रो जुन परिवार संरचना छ त्यसको वैज्ञानिक आधारहरू छ,
त त्यसको अनुयायी हुने कसरतमा छन् उनीहरू, त्यो अध्ययन अनुसन्धान गरिरहेका, हामी उता जाँदैछौँ, उल्टो बाटो भयो।
उनीहरू यता आउँदैछन् होइन, हामी उता जाँदैछौँ। हो,
अब म यहाँसँग राजनीतिक मुद्दामा केन्द्रित रहन्छु। छस्स हामीले 12 बुँदेका केही कुरा गऱ्यौँ त के नेपालको राजनीति अब 12 बुँदेले नथेगिने अर्को ठाउँमा प्रवेश गर्ने सारा यस कसरत अन्तर्गत काङ्ग्रेस र यो जुन काङ्ग्रेस सहितको यो 5 दलीय समीकरणका बारेमा कहिले प्रश्न उठ्छन्, कहिले काङ्ग्रेस र एमाले मिलेर जाउँ न त भन्ने कुरा उठ्छन्, कहिले अनेकौं मानिसहरू एक अनेकौं विषय बजारमा ल्याइरहेका छन्। त के नेपालको राजनीति अब तदर्थमा नरहने अर्को ठाउँमा प्रवेश गर्ने यो कसरत हुन थालेको हो? त्यो ठाउँमा प्रवेश गर्दैछ, 12 बुँदेले अब थेगिँदैन भन्ने निष्कर्ष निकाल्न खोज्नु भयो तपाईँले?
12 बुँदेको यथास्थितिले अब थेग्दैन, त्यो लगभग लगभग देखिसक्या हो। यो जुन प्रकारको
के छनक केले देखाउँछ त्यो?
अब यो बीचमा यसका जुन मूल 12 बुँदेलाई आधार बनाएर संविधानमा तीनवटा मूल विषय प्रवेश भयो, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता।
धर्मनिरपेक्षता।
अब गणतन्त्रको लागि माओवादीहरूले एउटा लामो सङ्घर्ष गरेका थिए, सशस्त्र सङ्घर्ष भयो, विद्रोह नै भयो, 17,000 नेपाली हताहत पनि भए। सङ्घीयताको लागि मधेसले आन्दोलन गरेको थियो, तर धर्मनिरपेक्षताको त चर्चा पनि भएको थिएन। तपाईँको स्मरणमा हुनुपर्छ
गणतन्त्रका लागि माओवादीको लामो यात्रा रह्यो, त्यसकारण उसलाई सफलता प्राप्त भयो, अर्थात् त्यो ठाउँमा गए पार्टीहरू। प्रदेशको हकमा चाहिँ मधेसले मुभमेन्ट गरेको थियो।
त्यो भयो। तर धर्मनिरपेक्षताको हकमा तपाईँलाई स्मरण हुनुपर्छ, सुशील कोइराला स्वयं प्रधानमन्त्री हुँदा धर्मनिरपेक्षता कसरी आयो भने मलाई आफै थाहा छैन भन्नुभएको थियो। आजको मितिमा कोही पनि यसलाई मैले ल्याइदिएको या मेरो यसमा थियो भूमिका भन्ने स्वीकार गरिरहेको अवस्था छैन। कुनै आन्दोलन कुनै पनि ठाउँबाट, कुनै पनि समाजको तबकाबाट, कुनै पनि तहबाट धर्मनिरपेक्षताको लागि कुनै माग भएको थिएन। तर त्यो 12 बुँदेभित्र अन्तर्निहित त्यसलाई पनि स्वीकारियो, किनभने 12 बुँदेका जो इन्जिनियर फोर्स थियो त्यसलाई उत्पादन गर्ने जुन डिजाइन जहाँबाट उत्पादित भयो त्यसको लक्ष्य त्यही थियो।
मूलत यो डिजाइन कहाँबाट भयो भन्ने तपाईँको आशय, उत्पादन कहाँबाट भयो?
यो तत्कालीन भारतमा कङ्ग्रेसको सरकार थियो र सोनिया गान्धीजीको संरक्षणमा यो सारा डिजाइन भएको थियो।
सोनिया गान्धीजीको संरक्षणमा रह्यो,
र हामीले त्यसपछिका घटनाक्रमहरूलाई हेर्ने हो भने नेपालमा संविधान जारी हुँदासम्ममा कङ्ग्रेसको, सोनिया गान्धी संरक्षित कङ्ग्रेसको सरकार ढलेर भाजपाको सरकार भइसकेको थियो र भारतीय जनता पार्टीको सरकार आइसकेपछि मैले बुझेसम्म त्यसले धर्मनिरपेक्षताको बारेमा संशोधन गर्नुपर्ने कुरा अगाडि ल्याए र नेपाली नेताहरूले भारतमै गएर त्यस सम्बन्धमा वचनबद्धता पनि गरेका थिए।
प्रस्ताव गर्यो।
त्यो कुरा आइसकेको छ, त्यो कुनै लुकेको कुरा छैन। लगभग सबै प्रमुख नेताले गएर वचनबद्धता दिए। तर संविधान जारी गर्ने बेला भनेकै छ, त्यो लुकेको कुरो छैन, त्यो भारतीय संसदमै बोलेको कुरो छ, त्यो रेकर्ड छ।
सुषमा स्वराजले सार्वजनिक रूपमा पनि उहाँले बोल्नु भएको छ, सुनियो।
अब त्यो भइसकेपछि जब संविधान जारी गर्नुपर्ने बेला आयो त्यस बखत धर्मनिरपेक्षता सहितको संविधान जारी गर्ने प्रयास भयो। र एउटा कुरा हामी के बुझ्नुपर्छ भने अलिकति कूटनीतिक भाषा अहिलेका यो राजनीतिक फोर्सहरू अथवा नीति निर्माताहरू मलाई लाग्छ कूटनीतिक भाषा बुझिरहेका छैनन् अथवा त्यसका तरिका बुझ्दैनन् कि के हो। किनभने तपाईँलाई
बुझ्दैनन् कि बाध्य छन् उनीहरू।
जे होस् परिणाम एउटै छ। त्यसमा त्यस बखत परराष्ट्र मन्त्रीलाई नपठाएर परराष्ट्र सचिवलाई पठाए भारतले, होइन, अहिलेको परराष्ट्र मन्त्री त्यस बखत त्यो पठाउनुको अर्थ के थियो भने त्यो औपचारिक रूपमा प्रशासनिक निकायलाई पठाउनुको अर्थ के थियो भने नेपालको नीति निर्माताहरूलाई उनले गरेको वचनबद्धता स्मरण गराउनको लागि एउटा औपचारिक माध्यम, किनभने राजनीतिक तहबाट यदि मन्त्रीको स्तरबाट त्यस प्रकारका कुनै कुरा आएर भन्यो भने त्यो एउटा राजनीतिक कुराको रूपमा लिइन्छ, त्यसमा if but हुन्छ।
तत्कालीन एस जयशङ्कर, अहिलेको परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र सचिव,
तर जब प्रशासनिक तवरबाट कुनै कुरा आउँछ भने त्यसमा if but हुँदैन, त्यो 100% कुरा हुन्छ। त्यसलाई फेरि यहाँका नीति निर्माताहरूले त्यो कुरालाई बङ्ग्याए र नेपालको संविधान जारी हुन नदिन खोज्ने इत्यादि कुराहरू यिनले गरे, जबकि यिनले आफै वचनबद्धता गरेका थिए। पछि यिनीहरूले त्यसमा संशोधन के गरे भने धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको रीतिथिति परम्परा भनेर त्यो कुरा यिनले ल्याए, होइन।
मतलब भ्रमित गर्ने प्रयत्न भयो,
अब आजको मितिमा पनि हामी के देखिरहेछौँ भने मेरो बुझाइमा भारतीय वर्तमान संस्थापन पक्षले यो हालाकि भारतले अहिलेसम्म यो संविधानलाई पूर्ण समर्थन जनाएको छैन, नोटिसमा लिएको मात्रै भनेको छ। मलाई के लाग्छ भने अहिलेको अब नीति निर्माता अथवा राजनीतिक दलका नेताहरूले पनि कतै न कतै अब यो एडजस्ट गर्नुपर्ने र एडजस्ट गरेर, किनभने
महसुस गर्न थालेका छन्।
अब भारतमा अहिले भारतीय जनता पार्टीको सरकार निरन्तरता रहिरहने सम्भावना बढ्दै गएको छ।
यो अहिलेको प्रदेश सरकारले पनि त्यो सङ्केत गर्यो होइन।
हो, अब त्यो बढ्दै गएको छ भने सहकार्य त गर्नु पर्यो, होइन? यसरी यो उत्तर दक्षिण फर्केर त काम चल्नेवाला छैन। सहकार्य गर्नको लागि कहीँ न कहीँ आफूले गरेको वचनबद्धतालाई सम्बोधन गर्नुपर्ने स्थिति छ। त्यस क्रममा अहिलेको जो खास गरेर यो गठबन्धन सरकारका नेताहरूले पनि, इभेन माओवादीले पनि के बुझ्न थालेको मैले महसुस गरेको छु कि यथास्थितिको 12 बुँदे चलाउन अब सम्भव छैन, यसमा केही हदसम्म संशोधन चाहिन्छ।
त्यस कुरामा प्रचण्डजी पनि तयार छन् भन्ने अर्थ लाग्छ। जस्तो उनको भारत यात्राको क्रममा उनले लगाएको गेरु वस्त्र, उनका पहिरनहरू, पशुपतिको दर्शन, अनि यहाँले भने झैँ पम्पा भूषालले प्रवेश गराएको विषय, यो हिन्दू राष्ट्रको सवाल उप त यो सङ्केत हो यो।
पशुपतिको दर्शन, पम्फा भूषालको
अनि शेरबहादुरजीले पछिल्लो समयमा अब धर्मनिरपेक्षताको विषय छलफलको विषय बन्न सक्छ भन्ने यो सङ्केत हो यो।
हो, यो सङ्केत हो। ल, यस दिशामा अलिकति मोमेन्टम लिइरहेको अवस्था बनेको पनि थियो, हैन?
त केले बिगार्यो?
अब जस्तो
बनेको पनि थियो भनेपछि केले बिगार्यो कि के?
हैन, बिगारिएको होइन, अलिकति यो अलि लेन्दी मात्रै हुने भयो, अलि समय लम्बिने मात्रै भयो।
भ्रम सिर्जना अलि पर जाने भयो।
किनभने जस्तो दुर्गा प्रसाईको आन्दोलन जुन भएको थियो त्यो मूलतः हिन्दू राष्ट्रको लागि केन्द्रित आन्दोलन थियो, तर त्यो आन्दोलनलाई के भयो भने पछि गएर त्यो हाइजेक भयो, होइन?
कसले हाइज्याक गर्यो त्यो?
अब म नाम लिन चाहन्न, व्यक्तिगत रूपमा म कसैमाथि आक्षेप लगाउन चाहन्न, तर त्यहाँ के देखियो भने त्यो दिनको घटनाक्रमलाई हेर्ने हो भने त्यसलाई सरकारले अप्रत्यक्ष रूपमा सहयोग गरेकै देखिन्छ, होइन?
कुन होइन, सङ्केत मात्रै, म व्यक्तिको नाम।
बल्खुमा त्यो कार्यक्रम हुन दिएको र सहज रूपमा भइरहेको थियो, तर पछिल्लो समयमा त्यो लास्ट आवरमा गएर जब त्यो आन्दोलनलाई उत्तेजित बनाएर अब सिंहदरबार कब्जा गर्ने, नेताहरूलाई लछार पछार गर्ने दिशामा जब लग्यो, अनि त्यहाँबाट के भयो भने जीवरामजी एउटा कुरा के बुझ्नुपर्छ भने नेपालका प्रमुख राजनीतिक दल, प्रत्येक राजनीतिक दलमा 12 बुँदे 100% लागू हुनुपर्छ र 12 बुँदेमा संशोधन हुनुपर्छ भन्ने दुईटा पक्ष छ, हैन?
विभाजित छ समाज,
धर्मनिरपेक्षतामा कुनै परिवर्तन हुनै सक्दैन र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्ष छ हरेक प्रमुख दलमा, हैन? अब त्यो जुन उत्तेजित अवस्थामा परिणत भयो त्यो बल्खुको कार्यक्रम हो, त्यो उत्तेजित अवस्थामा
अर्थात् त्यो घुसपैठ भयो, त्यो त्यसलाई भड्काउने, त्यो मुभमेन्टलाई कमजोर पार्ने प्रयत्न भयो।
हो, हैन, त्यसलाई हाइजेक गर्ने कोसिस गरियो। त्यसको परिणति के भयो भने सरकारी दलहरू, खास गरेर माओवादीभित्र धर्मनिरपेक्षताका पक्षधरहरू जो फोर्स छन् अथवा जो 12 बुँदेलाई यथास्थितिमा राख्न खोज्ने पक्षधरहरू जुन छन् तिनीहरूलाई अवसर प्राप्त भयो। उनीहरूले आफ्नो दलभित्र कुरालाई बलियोसँग राख्ने अवसर पाए कि अलिकति पनि ढिला गर्न साथ ल हेर्नुहोस् त कस्तो यो यिनीहरू कब्जा गर्न खोज्दैछन् भनेर। परिणति हामीले के देख्यौँ भने देउवाले धर्मनिरपेक्षताबारे चर्चा गर्न, छलफल गर्न सकिन्छ भन्न बित्तिकै देवेन्द्र पौडेलले त्यसलाई काउन्टर गरे र पछिल्लो समयमा
माओवादीका देवेन्द्र पौडेल।
संस्कृति मन्त्री सुदन किराँतीले त फाल्गुनन्दको एउटा कार्यक्रममा गएर धर्मनिरपेक्षता त परिवर्तन हुनै सक्दैन, सोच्न पनि सकिँदैन भनेर उहाँले पनि कडा ढङ्गले कुरा राख्नुभयो। त्यो त्यही धर्मनिरपेक्षता पक्षधर फोर्सहरू भए, हैन। तर फेरि हामीले के देख्यौँ भने माओवादी नेता रामनारायण बिडारीले सुदन किराँतीले बोलेका कुराहरूलाई काउन्टर गरे, उसले सुदन किराँतीलाई नै काउन्टर गरे। त्यो काउन्टर गर्नुको पछाडि त्यही कारण थियो। अब रामनारायण बिडारीले बोलेको कुरा अथवा पम्फा भूषालले बोलेको कुरामा प्रचण्डको सहमति छैन भन्न सकिन्न, बिना प्रचण्डको सहमति त यो हुन सक्दैन। कस्तो देखिन्छ भने अब प्रचण्डले यसपटक प्रधानमन्त्री हुँदा उसले के भनेको थियो भने आफूसँग अब अनुभव भइसकेको र आफूले यथार्थ बुझेको कारणले वस्तुनिष्ठ ढङ्गले अब काम गर्नेछौँ भनेको थियो। हामी के देख्दै आइरहेछौँ भने उसले माओवादीबाट नामबाट मुक्ति खोजेको, होइन। अब माओवादीले अब गणतन्त्रको आन्दोलनको नेतृत्व गरेको व्यक्तिले त राजतन्त्रको पक्षमा बोल्ने कुरा त हुँदैन, त्यो त त्यो एक्सपेक्ट पनि गर्नु हुँदैन मेरो विचारमा, होइन। तर कहीँ न कहीँ राष्ट्रिय सहमतितर्फ जानुपर्छ, कहीँ न कहीँ यसलाई संशोधन गरेर भए पनि भारतसँग पनि एउटा एडजस्टमेन्ट, भारतको वर्तमान सत्तारूढहरूसँग पनि एउटा राजनीतिक समझदारी गर्नुपर्छ भन्ने दिशामा विषय अगाडि बढेको देखिन्छ।
त यसको अर्थ के, राष्ट्रिय समझदारी अर्थात् राष्ट्रिय सहमति हुने कसरत गराउने कसरतमा अहिलेको नेतृत्व 12 बुँदेवालाका खास निर्णायक नेताहरू शेरबहादुर देउवाजी, प्रचण्डजी, केपी शर्मा ओलीजी वा माधव कुमार नेपाल, उपेन्द्र यादवहरू नै भन्नुहोस् अथवा महन्त ठाकुरहरू नै भन्नुहोस्, यी मानिसहरू एक हिसाबले एउटा सहमतिको निकट पुगेको या सल्लाह मस्यौरामा लागि परेको अवस्था हो यो।
अब 2-3 दिन अगाडि मात्रै धनुषामा एउटा कार्यक्रममा शेरबहादुरजीले सङ्घीयता कार्यान्वयनको लागि राष्ट्रिय सहमति आवश्यक छ भन्नुभएको छ। उहाँले राष्ट्रिय सहमति शब्दलाई
उता हिन्दू राष्ट्रको कुरा गर्नुभयो अर्थात् धर्मनिरपेक्षताको प्रश्न उठाउनुभयो उपर, यतातर्फ राष्ट्रिय सहमति,
हो राष्ट्रिय सहमति उहाँले प्रवेश गराउनुभयो। अब यहाँ कस्तो अहिले देखिन्छ भने राष्ट्रिय सहमति हुनुपर्छ भन्ने पक्षमा एउटा माहौल बनाउने कोसिस भइरहेको देखिन्छ। त्यसलाई रोक्नको लागि फेरि त्यसलाई भाँड्नको लागि 12 बुँदे यथास्थितिमा राख्ने जुन फोर्स छ त्यसले अहिले आक्रामक रूपमा आफूलाई प्रस्तुत गरेको छ।
त्यसलाई अब भाँड्नका लागि।
र
यसको अर्थ के, प्रचण्ड सरकारमाथि जो प्रहार भइरहेको छ अर्थात् यो समीकरण तोड्ने कसरत पनि जुन भइरहेको छ, प्रचण्ड नेतृत्वको सरकार तोड्न खोज्ने चाहिँ 12 बुँदे समझदारीका पक्षपातीहरू हुन्।
यस एक्ज्याक्टली यो हो।
ठ्याक्कै त्यही हो।
यो कस्तो छ,
जो घटना कहाँबाट पुष्टि हुन्छ ल सुनाइदिनुहोस् त।
यसमा एक्टिभेट भएका व्यक्तिहरू जति छन् त्यो सबै कहीँ न कहीँ त्यो जेएनयुको एसडी मुनि टिमसँग जोडिन्छ। पहिले यो जति सरकारमाथि हमला गर्ने, सरकारमाथि विभिन्न मुद्दाहरू ल्याउने जुन विषय छ, हालाकि मैले भ्रष्टाचारलाई ढाकछोप गर्न वा भ्रष्टाचारको पक्षमा म जान खोजेको होइन, मैले त्यसमा केही त्यसलाई समर्थन गर्न खोजेको होइन, त्यसको छानबिन होस् र कडा ढङ्गले हुनुपर्छ। भ्रष्टाचार विष हो, त्यो आफ्नो ठाउँमा छ। तर त्यस न्युमा अहिले 12 बुँदेलाई संशोधन गर्ने प्रयासलाई अवरुद्ध गर्ने, भाँड्ने, प्रेसर क्रिएट गर्ने अब विषयलाई के गरिएको छ भने अदालतमा प्रवेश गराइएको छ, होइन। नेपालको अदालत माथि टिप्पणी गर्नु अलिकति त्यो सुहाउँदैन, त्यो सही पनि हुँदैन। तर पछिल्लो समयमा सर्वोच्च अदालतका निर्णयहरू पनि माथि पनि त प्रश्न उठेकै छ, होइन। कहाँ कहाँबाट त्यो फैसलाहरू लेखाएर आएको, होइन। अब
स्वतन्त्र न्यायालय उपर प्रश्न उठेको छ, त्यसका न्यायकर्मीहरू उपर पनि प्रश्न उठेको छ।
न्यायमूर्तिहरूको क्यालिफोर्नियामा फ्ल्याट छ, यी कुराहरू त आएका छन्, होइन। त यी विषयहरूलाई कसरी छ भने यो बार्गेनिङ टुल्सको रूपमा अहिले प्रयोग गर्ने कोसिस भइरहेको छ। यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, खास गरेर धर्मनिरपेक्षतामा कुनै संशोधन नहोस्, किनभने अहिले यो तीनवटै विषयमध्ये सबभन्दा सहज ढङ्गले संशोधन हुने विषय नै धर्मनिरपेक्षता हो। एउटा माहौल बनिसकेको छ, आम नेपाली जनतामा लगभग लगभग पुग्न लागेको छ।
नेपालको राजनीति त्यो ठाउँमा पुग्दैछ यसको।
अब त्यसमा के भइरहेको छ भने एउटा बडो अनौठो कुरो के छ, राजावादी फोर्सहरूभित्र पनि अहिले पेनिट्रेसन छ। त्यो भित्र त्यो राजावादीको आवरण छ, त्यो काम चाहिँ एकदम गलत, एकदम हो।
त्यसलाई भाँड्नका लागि देखिँदा चाहे जस्तो, तर अर्को तत्त्व घुस्यो, अर्को तत्त्व अर्को काम गरिरहेको,
त्यो काम चाहिँ त्यो जब जब तपाईँले ध्यान दिएर हेर्नुभयो भने जब जब हिन्दू राष्ट्रको मोमेन्टम रफ्तार लिन्छ, जब जब जनतामा हिन्दू राष्ट्रप्रति एउटा आन्दोलन गर्ने रफ्तार जब लिन्छ, त्यतिखेर यो राजावादी फोर्सभित्र भएका केही व्यक्तिहरू एग्रेसिभली एकदम उत्पात स्टेटमेन्ट्सहरू दिने, एकदम कडा खाले स्टेटमेन्ट, अराजक स्टेटमेन्टहरू, कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने, लछार पछार गर्ने, यस्ता शब्दहरू प्रयोग गरिन्छन्। एउटा कुरा प्रश्न के छ भने कुनै पनि राष्ट्रिय सहमति बिना प्रमुख दलका नेतृत्वको सहमतिमा सम्भव छैन।
परिवर्तन सम्भव छैन।
यो सम्भवै छैन कि अब हामी संसदीय व्यवस्थालाई हटाएर निर्दलीय व्यवस्थामा जान सक्ने अवस्था छ त? त्यो त छैन। हामी कहीँ न कहीँ संसद पनि र हाम्रो परम्परागत राजनीति पनि, यो दुइटैको बीचमा एउटा समझदारी भएर एउटा राष्ट्रिय सहमतिको दिशामा देश अगाडि बढोस् भन्ने दिशामा एउटा वातावरण बन्ने सम्भावना मात्र देख्न सक्छौँ। त्यसको लागि प्रमुख राजनीतिक दलका नेताहरू त अनिवार्य हो, उनको सहमति चाहिन्छ। तिनलाई चिढाउने गरी कुरा गरिन्छ। जब जब यो कुरा मोमेन्टम लिन्छ, जब जब यो कुरा एउटा वातावरण बन्ने दिशामा अगाडि जान्छ, तब तब यसका विरुद्धमा त्यही फोर्सहरू एक्टिभेट भइहाल्छ।
त यसको अर्थ प्रचण्डजीले, शेरबहादुरजीले, ओलीजीहरूले अब महसुस गरेका छन् तदर्थमा चाहिँ रहन सक्दैन, अलि अलग ढङ्गले एउटा राष्ट्रिय समझदारी कायम गरौँ, राष्ट्रिय सहमति कायम गरौँ, कुन कोर्समा जाने हो जाउँ भन्ने यो भएको छ। यसको अर्थ यो आन्तरिक तारतम्य मात्रै हो कि छिमेकीहरूको पनि कुनै न कुनै सल्लाह सुझाव वा उनीहरूको पनि 12 बुँदे भए झैँ अर्को बुँदामा हुने कुनै एउटा समझदारी हो यो।
अब हाम्रा छिमेकीहरूले पछिल्ला केही वर्षमा गरेका उनको जुन एक्सर्साइजहरू छ त्यसलाई हामीले विश्लेषण गर्दा यसको उत्तर आउँछ। जस्तो दक्षिणबाट सोनिया गान्धीको समयमा 12 बुँदे गराइयो, जसलाई केही न केही परिमार्जन गर्नुपर्छ भन्ने भाजपाको बुझाइ छ, हैन? त्यो बुझाइ प्रष्टै देख्न सकिन्छ, उसको बुझाइ छ। र दलहरू पनि अब दुईटा स्थिर गठबन्धन बनाएर होस् अथवा जसरी होस् स्थिर संसदीय राजनीतिमा प्रवेश गर्नुपर्छ, 5 वर्षे कार्यकालको सरकार हुनुपर्छ भन्ने प्रयास दक्षिणको देखिन्छ। उत्तरको पनि हेर्ने हो भने योभन्दा पछिल्लो निर्वाचनपछि उत्तरले दुवै वामपन्थी दललाई मिलाएर एउटा फोर्स क्रिएट गरेर, एउटा बहुमतको फोर्स क्रिएट गरेर स्थिर संसदकै प्रयास गरेको थियो, जुन सफल हुन सकेन, हैन? अहिले एउटा बुझाइ के उत्तर र दक्षिण दुवैको एउटा एक्सर्साइजको के हामी विश्लेषण गर्न सक्छौँ भने दुवैले नेपालमा स्थिर राजनीति खोजेको छ। अब स्थिर राजनीतिको लागि यहाँ मेरो बुझाइमा अन्ततः तीनवटै फोर्स मिल्नुपर्ने हुन्छ। तीनवटै फोर्स भन्नाले डेमोक्रेटिक फोर्स, वामपन्थी फोर्स र परम्परावादी फोर्स, यो तीनवटै फोर्स मिलेर
अर्थात् काङ्ग्रेस, कम्युनिस्ट र राजावादीहरू यो तीनवटा।
यो तीनवटै फोर्स कहीँ न कहीँ यसको बीचमा समझदारी हुनुपर्ने अवस्था बन्ने छन्। अब यसमा जसको जति हैसियत होला, जसको जनतामा जति पहुँच होला, जसप्रति जति जनताको समर्थन होला, त्यति ठुलो उसको एजेन्डा त्यहाँ राख्न सकिने हो,
त यसको अर्थ के प्रचण्डको नेतृत्वमा त यो समझदारी कायम कठिन विषय छ। त के प्रचण्डलाई फाल्छन् त? यो समीकरण अर्को ढङ्गले जान्छ त? प्रचण्ड स्वयं एउटा माओवादीको अध्यक्ष अनि यत्रो परिवर्तन मैले गरेर ल्याएको भन्ने उहाँमा त्यो दम्म पनि छ, फाइफुइ पनि छ। त उहाँको नेतृत्वबाट यो सम्भव छ त? त्यसकारण उहाँको नेतृत्वबाट यो सम्भव नभएकै कारण उहाँलाई बिदा दिने र नयाँ खाले अवस्था सिर्जना गर्न खोजेको हो त?
हैन? अब प्रचण्डलाई बिदा नै दिनुपर्छ जस्तो त मलाई लाग्दैन, किनभने
सम्भव छ यसको अर्थ।
स्थिर राजनीतिको लागि 5 वर्षे कार्यकालको स्थिर सरकार चाहिन्छ र त्यसको लागि जुन अहिलेको गठबन्धन छ त्यो गठबन्धनको निरन्तरता आवश्यक छ। र मलाई लाग्छ ओलीजीले पनि कहीँ न कहीँ यो कुरा अब बुझ्न थाल्नु भएछ।
हिजो मात्रै उहाँको जुन भाषण थियो तेह्रथुममा, त्यसमा उहाँले एमालेको बहुमत नभएसम्म देशले प्रगति गर्न सक्दैन भन्ने कुरा गर्नुभएछ। पहिलो पटक उहाँले अब भविष्यको चुनावमा एमालेको बहुमत हुनुपर्ने उहाँले कुरा ल्याउनु भएछ। मतलब अब यो गठबन्धनलाई भत्काएर अर्को गठबन्धन बनाउनेतर्फ उहाँको कुरा अहिले आएन। अर्थात् अब ओलीजीको नेतृत्वमा, मतलब एमालेको नेतृत्वमा एउटा गठबन्धन डेभलप गर्ने कुराको दिशामा सम्भवतया एमाले जाँदै गरेको देखिन्छ। फेरि तपाईँले उठाउनु भएको विषय कि प्रचण्डले युटर्न कसरी गर्न सक्छ भन्ने कुरा, राजनीतिमा जे पनि सम्भव हुन्छ। राजनीति त परिस्थितिले दिने एउटा दिशा हो।
यो समीकरणमा चाहिँ परिवर्तन हुँदैन तपाईँको आशय, मतलब प्रचण्ड सरकार अप्ठ्यारोमा छैन अहिले तत्काल।
अब अहिले तत्कालको लागि म देखिरहेको छैन, मेरो बुझाइमा छैन तत्कालको लागि।
त एउटा बताइदिनुहोस् त, तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा, यो चाहिँ अलि विद्रोहात्मक टाइपको प्रश्न छ मेरो। रुसमा भर्ना भइरहेका छन्, युक्रेनमा भर्ना भइरहेका छन्, कैयौँ मानिस अफगानिस्तानमा पनि नेपालीहरू छन् भन्छन् र कैयौँ मानिस सिरियामा पनि छन् नेपाली, र कैयौँ यस्ता मानिस जो इराकमा पनि संलग्न छन्। इराकमा यसकारण गुजाराका लागि जे काम पाइन्छ, जे गर्दा सकिन्छ त्यही काम गर्ने, पाए सामान्य काम गर्ने, नपाएदेखि बन्दुकै भए पनि बोक्ने, त्यो काम गरिरहेका। जब मरिन्छ भन्ने थाहा हुँदा हुँदै प्रधानमन्त्रीले नै सार्वजनिक रूपमा भने, पुष्पकमल दाहालजीले, 200 जति नेपाली रुसमा सेनामा भर्ती भएर रहेछन्, हामीसँग सूचना छ भने। यसको अर्थ युक्रेनमा त्यतिकै होला नि, अरू ठाउँमा कति छन् कति, संसारका धेरैवटा देशमा अहिले नेपालीहरू भर्ती भएका छन्, हतियार बोकेर हिँडेका छन्, वैधानिक अवैधानिक राज्य टु राज्य समझदारी गरेर सम्झौता गरेर पनि गरेका छन्। त यदि नेपाल जस्तो देशमा उनीहरूलाई जति तलब सुविधा भत्ता दिएको छ, या आन्तरिक कुनै तागतले या बाह्य तागतले नै नेपालभित्रै पनि ल तिमीहरू विद्रोह गर, तिमीहरूलाई चाहिँ हामी यति सुविधा प्रदान गर्छौँ भन्यो भने त यो त ध्वस्त हुने रहेछ। यसको अर्थ त्यो तहमा नेपाली पुगेछन्। यो हामी कति सुरक्षित छौँ, हाम्रो मुलुक कति सुरक्षित छ, नागरिक कति सुरक्षित छन् बताउनुहोस् त। यसले त कुनै पनि बेला यो बारुदमाथि हामी बसेको जस्तो अर्थ लागेन। यो सुन्दाखेरि त तपाईँले भनेकै कुरासँग मैले झसक्क झस्केँ अनि मैले यो प्रश्न गरेँ।
जीवरामजी, आम नेपाली जनताको लागि अहिले जीविकोपार्जन उसको लक्ष्य बनेको छ, यसमा विवाद गर्ने ठाउँ छैन।
त गुजाराका लागि जे पनि गर्न सक्ने अवस्थामा
त्यो देखिन्छ, मर्नको लागि तयार भइसके भने अब योभन्दा अगाडि कहाँ जान सक्छ, होइन?
अरू के चिज बाँकी र?
यो दुर्भाग्यपूर्ण अवस्था छ। तर बारम्बार भएका विद्रोहहरूको परिणामले हामीलाई के देखाउँछ भने नेपाली समाज मूल रूपमा त्यस प्रकारको अराजकतामा जान चाहँदैन। नेपाली समाजको मनोवृत्ति, नेपाली समाजको मनोविज्ञान मारकाटको मनोविज्ञान होइन, आम नेपाली समाजको होइन।
17,000 त मारिए त
त्यो मैले त्यही निवेदन गर्दै थिएँ, आखिर 17,000 मारेर पनि फिर्ता आउनु पर्यो, होइन?
उही ठाउँमा, पुनर्मुसीको भव
जहाँबाट प्रारम्भ गरिएको थियो त्यहीँ आउनु पर्यो, अन्ततः एउटा सम्झौता गरेर सेफ ल्यान्डिङमा जानु पर्यो। विजयी हुने अवस्था त भएन। विगतमा काङ्ग्रेसले पनि सशस्त्र क्रान्ति गरे, सफल भएन। एमाले पनि सशस्त्र क्रान्ति त गरेकै हो मालेको रूपमा, होइन? पछिल्लो समयमा विप्लवजीले सुरु गर्नुभएको थियो। हामी क्याटेगोरिकली केही देखिरहेछौँ भने फेरि एउटा चिज के छ भने नेपालमा कुनै पनि शक्तिले भारत वा चीनको समर्थन नपाएसम्म, भारत वा चीनको समर्थन नपाएसम्म यहाँ त्यस प्रकारको कुनै विद्रोह गराउन खोज्यो भने त्यो धेरै अगाडि जान सक्दैन, त्यसलाई थेग्न सकिँदैन, त्यो थेग्न सकिँदैन।
सफल हुँदैन या वैधता पनि पाउँदैन,
किन ल्यान्डलक छ, होइन? हतियार त आउनु पर्यो, कहाँबाट आउने, कसरी आउने? हवाईजहाजबाट ल्याउन पनि कि त भारतबाट आउनु पर्यो कि चीनबाट आउनु पर्यो, त्यो सम्भव छैन।
बुझ्न सकिने कुरा भयो।
र हात हतियार बिना त विद्रोह कति दिन थाम्ने, पैसा मात्रैको आधारमा त विद्रोह सम्भव छैन धेरै दिनसम्म। त्यसैले त्यो सम्भावना मैले देखेको छैन।
अब कार्यक्रमको ठिक अन्त्यमा दुई प्रश्न एकैसाथ तपाईँलाई मैले उठान गरेँ। एक, 12 बुँदे गरे झैँ अर्को 2 बुँदे, 4 बुँदे, 6 बुँदे, जतिसुकै बुँदे होस्, अर्को बुँदे पनि फेरि हुन्छ त्यो चाँडै नै।
यसको अर्थ राष्ट्रिय सहमति एक खाले कायम गर्ने प्रयत्न हुन्छ। त्यो बुँदे भनेको चाहिँ यो भारतमा 8-9 महिनापछि हुन गइरहेको संसदीय निर्वाचन त्योभन्दा पहिले नै हुन्छ कि अथवा त्यसपछिको सम्भावना होला कि, वा हिजोको 12 बुँदेले राष्ट्रको हित गरेन भने चाहिँ फेरि अर्को बुँदे गर्दा फेरि नेपालीहरूमा अर्को खाले भावना पैदा गर्ने, त्यसो हुँदा कतै न कतै फेरि अलि राष्ट्रवादको कुरा गर्ने पक्ष पनि छन्, उनीहरूले मन फेरि चिस्याउने, फेरि त्यसले स्थायित्व प्राप्त नगर्ने त्यस्तो अवस्था त हुने होइन फेरि।
होइन, मेरो बुझाइमा अब हुने कुनै पनि प्रकारको यस प्रकारका कुनै राजनीतिक सहमति अथवा राष्ट्रिय सहमति त्यो नेपालको आन्तरिक मामला हुनेछ र यसमा बाहिरबाट कुनै इन्जिनियरिङ हुने छैन, प्रत्यक्ष रूपमा हुने छैन।
विगतमा ठिक थियो कि गलत भयो त? त्यो बाहिरबाट जो इन्जिनियरिङ भयो गलत भयो, 12 बुँदे गलत भयो।
अनि त्यो गर्नु हुँदैन थियो। त्यसमा म सुरुदेखि प्रश्न छु कि जुन तरिकाले गर्यो होइन, यी दलहरूले 12 बुँदे नै गरेको भए हुन्थ्यो, तर त्यो नेपाली भूमिमै गरे हुन्थ्यो। म त्यसमा बिल्कुल प्रश्न छु। 12 बुँदे सही थियो गलत थियो भन्ने एउटा फरक विश्लेषणको तरिका कुरा भयो, तर 12 बुँदे गर्ने तरिका जुन भयो त्यो गलत थियो। त्यसमा मेरो सहमति पहिले पनि थिएन, अहिले पनि छैन।
हस्, धन्यवाद छ है त यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेश झा, राजनीतिक विश्लेषक, लेखक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।